आदरणीय श्रोता, फेरि पनि NRRI display Nepal YouTube च्यानलमा तपाईलाई स्वागत छ। म फेरि प्रस्तुत भइसकेको छु तपाईहरू समक्ष कि भिडियो अहिले तपाईले सुन्दै हुनुहुन्छ शिक्षक सेवा आयोग सम्बन्धी अति महत्त्वपूर्ण विषयवस्तुहरू समेटिएको, जुन यसका क्षेत्रहरू रहेका छन् जीवन उपयोगी शिक्षा र अभिभावक शिक्षा सम्बन्धीका झण्डै 90 वटा जति बस्तुगत प्रश्नहरू ल्याएर प्रस्तुत भइसकेको छु। श्रोता, तपाईँ यो भिडियो यस च्यानल मार्फत सुन्ने पहिलो श्रोता हुनुहुन्छ भने कृपया तपाईले च्यानललाई सब्स्क्राइब गर्न भनेको चाहिँ नगरिदिनु होला र गरिसकेका श्रोता हुनुहुन्छ भने तपाईले पुनः सब्स्क्राइब चाहिँ नगरिदिनु होला, किनकि तपाईले पुनः सब्स्क्राइब गरेको जानकारी यहाँ हुने गर्छ, तपाईले रिटर्न लिएको भन्ने हुन्छ। दुईचोटि सब्स्क्राइब गर्न पाउँदैन एउटा च्यानललाई। भिडियोलाई तपाईले जति पनि लाइक गर्न पाउनुहुन्छ र सेयर गर्न पाउनुहुन्छ। गन्थन गर्न त धेरै हामी अब लागौँ विषयवस्तुतिर, जुन विषयवस्तु रहनेछन् आदरणीय श्रोता जीवन उपयोगी शिक्षा सम्बन्धी, जीवन उपयोगी शिक्षा सम्बन्धीको विषयवस्तुबाट हामी ल्याउने गर्छौँ यस भिडियोलाई। त लागौँ विषयवस्तुतिर। जीवन उपयोगी सिप अन्तर्गत हामी दैनिक जीवनमा आइपर्ने समस्या र चुनौतीहरू सामना गर्ने सिप डट हुन्। के सिप हुन् भन्दा यिनीहरू चाहिँ जीवन उपयोगी सिप नै हुन् हैन। सामना गर्ने सिप जीवन उपयोगी सिप हुन्। तलका मध्ये जीवन उपयोगी सिपमा नपर्ने सिप कुन हो भन्दा जीवन उपयोगी नपर्ने सिप चाहिँ सिलाइ, बुनाई, कार्पेन्ट्री, कम्प्युटर अपरेटिङ आदि सिपहरू चाहिँ जीवन उपयोगी सिपमा पर्दैनन्। त सिपमा के पर्छ भन्दा अरूसँग सम्पर्क गर्ने, आफ्ना कुराहरू सुझबुझ बुझाउन सक्ने सिपहरू पर्छन्। त्यस्तै निर्णयमा पुग्ने, आत्मविश्वास बढाउने र आक्रोश नियन्त्रण गर्ने सिपहरू पर्छन्। समूहमा काम गर्ने र रचनात्मक सोच राख्ने सिपहरू चाहिँ जीवन उपयोगी सिपहरू हुन्। घोडा चढ्ने, पौडी खेल्ने जस्ता सिप तलका मध्ये कुनमा पर्छन्? घोडा चढ्ने, पौडी खेल्ने जस्ता सिप चाहिँ कार्यगत सिपहरू हुन्। यो पेसागत होइन, व्यावसायिक होइन, जीवन उपयोगी होइन, कार्यगत सिप हो। विश्व स्वास्थ्य संघ 2093 ले वर्गीकरण गरेका जीवन उपयोगी सिपका मुख्य श्रेणीमा तलको कुन पर्दैन भन्दा विश्व स्वास्थ्य संघले गरेको वर्गीकरण गरेको जीवन उपयोगी सिपमा नपर्ने हालो अन्तर्निहित र अन्तर्वैयक्तिक क्षमता चाहिँ पर्दैन। त त्यति बेला के पर्छ? सञ्चार तथा अन्तर्व्यक्तित्व सम्बन्ध पर्छ, अनि निर्णय क्षमता र समस्या समाधान पर्छ, चुनौतीको सामना र स्वव्यवस्थापन पर्छ। तर अन्तर्निहित भन्ने चाहिँ सिप होइन। फेरि साधारण व्यावसायिक सिप सफ्ट स्किलमा नपर्ने कुन भन्दा साधारण व्यावसायिक सिप सफ्ट स्किलमा नपर्ने हालो आफूले आफैलाई चिन्ने स्वसचेतक कला भन्ने चाहिँ होइन, आफूले आफूलाई चिन्ने कुनै पनि सिप होइन यो। त सिप खास के हो भन्दा वैयक्तिक विकास र सामाजिक सहभागिता, अरूसँग चाहिँ सहभागी हुनु पर्यो भन्ने सिप भनेको होइन, आफूसँग चाहिँ हुनु भएन। अन्तर्निहित तथा अन्तर्वैयक्तिक सामाजिक संवेगात्मक सिप हो। कार्यक्षेत्र र स्थलगतमा सफलता प्राप्ति गर्ने सिपहरू चाहिँ हुन्। त्यस्तै साधारण व्यावसायिक सिप, साधारण व्यावसायिक सिप भन्दा सफ्ट स्किल, साधारण व्यावसायिक सिप व्यक्तिगत रूपमा कुन कुराको विकास गराउँछ भन्दा व्यक्तिगत रूपमा विकास गराउने कार्यकुशलता र कार्यदक्षतालाई गर्दछ। कार्य सम्पादन स्तर र चारित्रिक विकास चाहिँ पर्दछ। वृत्ति विकास र पेसागत विकास चाहिँ पर्छ भने माथिका सबै हुन्। त्यस्तै सञ्चार तथा अन्तर्व्यक्ति सम्बन्ध सम्बन्धी जीवनोपयोगी सिप कुन पर्दैन भन्दा यसमा सञ्चार तथा अन्तर्व्यक्ति सम्बन्धी जीवनोपयोगी सिपमा कुन पर्दैन त भन्दा यसमा नपर्ने होला। संवेग नियन्त्रण तथा व्यवस्थापन चाहिँ पर्दैन, यो आफ्नै हो यो, त्यसैले पर्दैन। त के पर्छ भन्दा प्रानुभूति विकास पर्छ, आपसी सहयोग पर्छ, बस पैरवी सिपहरू चाहिँ पर्छ। जीवन उपयोगी सिप अन्तर्गत निर्णय गर्ने क्षमता तथा समस्या समाधान सिपमा नपर्ने जीवन उपयोगी सिप कुन हो भन्दा वर्तमान कार्यबाट भविष्यको आकलन गर्ने सिप चाहिँ अहिले यो गरेर भोलि त्यो गरेर भन्ने थियो, आफूलाई गर्ने सिप चाहिँ कुनै पनि हालतमा पर्दैन, अरूसँग के गर्नुपर्ने भन्ने हो। गरी गरिन भन्ने त्यो कुरा पनि थाहा हुन्न, त्यसैले यो सिप अन्तर्गत पर्दैन।
परानुभूति विकास पर्छ, आत्मविश्वास बढाउने र दृढ हुने सिपहरू पर्छ, आत्ममूल्याङ्कन र सो अनुसरण गर्ने चाहिँ सिपहरू पर्छ। वर्तमानमा आकल गर्ने, भविष्यमा आकल गर्ने सिप चाहिँ पर्दैन। पाठ्यक्रम साधारण व्यवसाय सिप सफ्ट स्किल समावेश गरी परिमार्जन गरिएको पाठ्यक्रम तलका मध्ये कुन भन्दा माध्यमिक शिक्षा पाठ्यक्रम 2071 हो। पाठ्यक्रम साधारण व्यवसाय सिप समावेश गरी परिमार्जन गरिएको पाठ्यक्रम चाहिँ माध्यमिक रहेछ। प्राथमिक शिक्षा पाठ्यक्रम 62 रहन्छ, माध्यमिक शिक्षा पाठ्यक्रम फेरि 64 रहन्छ, प्राथमिक शिक्षा पाठ्यक्रम 65 पनि होइन, त माध्यमिक शिक्षा पाठ्यक्रम 2071 भर्खर हालसालैको रहेछ। साधारण व्यावसायिक सिपको विशेष ज्ञान हासिल गर्न तलका मध्ये कुन विषय क्षेत्रलाई अझ जोड दिन आवश्यक हुन्छ भन्दा अझ जोड दिन आवश्यक भएको पेसा शिक्षा, वृत्ति शिक्षा, त्यसपछि व्यवसाय अभिमुखीकरण र प्रविधि हो भने माथिका सबै हुन्। सामान्य व्यवसाय सिपमा तलका मध्ये कुन पर्छ? सामान्य व्यवसाय सिपमा पर्नेवालो उद्यमशीलता सिप र पेसागत इमान्दारिता सिप पर्दछ। त्यस्तै साधारण व्यवसाय सिपमा नेतृत्व वहन गर्ने त्यो चाहिँ पेसादायी भएन, समूहमा काम गर्ने त्यो व्यावसायिक भएन। त व्यावसायिक हुनलाई के काममै हुनुपर्छ। सामान्य व्यवसाय सिपमा तलका मध्ये कुन पर्दछ भन्दा सामान्य व्यवसाय सिपमा क र ख मात्र भनेकोमा यसमा इन्टरपर्सनल पर्छ। सामान्य व्यवसाय सिपमा हुन्छ, इन्ट्रापर्सनल पनि हो, त्यसपछि इन्ट्रापर्सनल पनि हो, इन्टरपर्सनल पनि हो, इन्ट्रापर्सनल पिआरएस इन्टरपर्सनल र इन्ट्रापर्सनल पनि हो भने इन्ट्रा रिलेटेड चाहिँ होइन, क र ख मात्र भनेको छ। साधारण व्यवसाय सिपलाई तलका मध्ये कुन कुराले प्रतिनिधित्व गर्छ भन्दा साधारण व्यवसाय सिपले चाहिँ वैयक्तिक विकास, सामाजिक सहभागिता एवं कार्यस्थलमा सफलता प्राप्तिका लागि अपनाइने अन्तर्निहित तथा वैयक्तिक सामाजिक संवेगात्मक सिपमा पर्दछ। साधारण सिपका बारेमा अथवा सफ्ट स्किलका बारेमा भनिएको तलको भनाइ कुन ठिक हो भन्दा यो न त व्यवसायिक सिप हो न त पूर्ण रूपले प्राविधिक शिक्षा हो, यो पनि हो। यो व्यक्तिगत व्यावसायिक तथा व्यवहारिक सिप हो, व्यक्ति तथा व्यावसायिक सिप हो, व्यावसायिक सिप हो। यसले व्यक्तिको कार्यकुशलता, कार्यक्षमता, कार्य सम्पादन र चारित्रिक वृत्ति विकास एवं पेशागत विकास बढाउँछ भने माथिका सबै भनाइ उपयुक्त हुन्। यो न त व्यावसायिक शिक्षा हो न त पूर्ण रूपले प्राविधिक शिक्षा, यो त आफ्नै ऊ मात्र हो भनेको छ, चारित्रिक हो यो। त्यस्तै एउटा डाक्टरले चिरफार गर्ने, औषधि दिने कार्य कस्तो सिप हो भन्दा यो हार्ड स्किल हो। औषधि दिने र चिरफार गर्ने र औषधि दिने चाहिँ हार्ड स्किल सिप हो, कडा सिप वा प्राविधिक सिप हो यो हार्ड स्किल। एउटा डाक्टरले बिरामीलाई मनोवैज्ञानिक रूपमा सान्त्वना दिन सक्ने असल व्यवहारको प्रदर्शन कस्तो सिप हो भने साधारण व्यवसाय सिप हो, सफ्ट स्किल। नेपालको विद्यालय तहको पाठ्यक्रममा साधारण व्यवसाय सिप समाहित गरी कुन पाठ्यक्रमदेखि समावेश गर्ने प्रयास गरिएको छ भन्दा माध्यमिक शिक्षा पाठ्यक्रम 2071 देखि नै गर्ने गरिएको छ, माध्यमिक शिक्षामा गर्ने गरेको छु। माध्यमिक शिक्षा पाठ्यक्रम 2071 मा साधारण व्यवसाय सिप समावेश गरेको विषय कुन हो भन्दा अंग्रेजी र नेपालीमा छ, गणित र विज्ञानमा हुन्छ, सामाजिक अध्ययन र स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षामा छ भने माथिका सबैमा छन्। माध्यमिक तहमा साधारण व्यावसायिक सिपमा तलका मध्ये कुन विषय क्षेत्रलाई बढी जोड दिन आवश्यक मानिन्छ भन्दा पेसा सिपलाई पनि जोड दिनैपर्छ, व्यवसाय अभिमुखीकरणलाई पनि दिनैपर्छ, बिजनेस ओरिएन्टेसनलाई पनि दिनैपर्छ, पेसा भनेर क्यारियर एजुकेसन पनि दिनैपर्छ, प्रविधि टेक्नोलोजी पनि दिनैपर्छ। माथिको सबै हो। सामान्य व्यवसाय सिपको प्रकारमा नपर्ने कुन भन्दा व्यवसाय सिपको प्रकार नपर्नेवालो प्रभावी तथा विशिष्टीकृत योग्यता र दक्षतागत सिप चाहिँ पर्दैन। व्यक्तिलाई आफ्नो रोजीरोटी प्राप्त गर्न योग्य बनाउने सिप, रोजीरोटी प्राप्त गर्न सिकाउने चाहिँ के हार्ड स्किल अन्तर्गत पर्छ, यो कडा सिप हो भने डट हो भने प्राप्त रोजीरोटीलाई प्रभावकारी बनाउँदै कायम राख्ने सिपलाई के भन्छ, त्यसलाई चाहिँ कायम राखिराख्ने सिपलाई चाहिँ के भनिन्छ भने सफ्ट स्किल भनिन्छ, साधारण सिप भनिन्छ। प्राप्त गर्ने योग्य बनाउने प्राप्त गर्ने सिपलाई चाहिँ यो प्राप्त गर्नलाई त हार्ड नै हुन्छ हैन, वस्तु नै सामान्य त्यो हुन्छ र त्यसलाई चाहिँ सिकाइराख्ने कायम राख्ने सिप चाहिँ साधारण सिप हो। केले व्यक्तिलाई जागिरका लागि अन्तर्वार्तामा पुर्याउँछ भने केले जागिर प्राप्त गर्न सहज गर्दछ? हार्ड स्किलले व्यक्तिलाई जागिरका लागि अन्तर्वार्तामा पुर्याउँछ, उता कडा मेहनत गर्नुपर्छ, उसले केही कडा हुन्छ त्यसैले त्यहाँ पुग्दछ भने, तर सफ्ट स्किलले जागिर प्राप्त गर्न सहजीकरण गर्दछ। केही प्रमाणहरू हुन्छन् त्यो जागिरको लागि, त्यो हार्ड स्किलहरू हुन्छन् भने सफ्ट स्किलले जागिर प्राप्ति गर्न सहजीकरण गर्दछ। जीवन पर्यन्त लङ लाइफ लर्निङ, जीवन पर्यन्त शिक्षाको सूत्रपात कसले गरेका हुन् भन्दा एएल स्मिथले गरेका हुन् जीवन पर्यन्त सिपको सूत्रपात। त्यस्तै जीवन पर्यन्त सिकाइको प्रारम्भ कहिलेदेखि भएको मानिन्छ भन्दा यो 1919 देखि भएको मानिन्छ। यसमा 57 जोड्यो भने पनि लगभग विक्रम सम्वत पनि 2057 भन्दाखेरि 70 सम्म हुन जान्छ, 75 76तिर। जीवन पर्यन्त शिक्षाको औपचारिक रूपमा सुरुबाट गर्ने विद्वान कसले गरेको मानिन्छ भन्दा ब्याचेलर्ड भन्ने व्यक्तिले गरेको मानिन्छ। जीवन पर्यन्त शिक्षा चाहिँ ब्याचेलर्डले गरेका हुन्। जीवन पर्यन्त शिक्षाको धारणा अगाडि सार्दै फ्रान्सका ब्याचेलर्डले यसको अवधारणा अगाडि सार्दै भनेका थिए। के भनेका थिए भन्दा लर्निङ is never old भनेका थिए भने ब्याचेले सिकाइ चाहिँ कहिले पनि पुरानो हुँदैन भनेका छन्। लर्निङ is never ending, यो पनि सिकिँदैन, नेभर ओल्ड भन्छ बुढो, सिकाइ चाहिँ कहिले पनि बुढो हुँदैन सिक्नलाई भन्ने हो, कहिले पनि सकिँदैन भनेका छैनन् कि ओल्ड भनेका छन्। जीवन पर्यन्त शिक्षाको आवश्यकता तलका मध्ये कुनले दर्शाउँछ भन्दा जीवन पर्यन्त शिक्षाको आवश्यकता दर्शाउने वालो नयाँ वातावरणमा समायोजन र घुलनशील छन्, त्यो पनि हो। ख, व्यावसायिक दक्षता हासिल गरी व्यावसायिक दक्ष बन्न पनि हो। ग, नयाँ प्रविधि र आविष्कारको उपयोग गर्दै निरन्तर पेशागत विकास गर्न भने माथिको सबै हो। तलका मध्ये कुन दशकमा आएको विश्व शिक्षा प्रणालीमा आएको नयाँ चिन्तनले जीवन पर्यन्त शिक्षालाई व्यापक बनाउने जोड दिएको मानिन्छ भन्दा यो सन् 1960 देखि 70 सम्मकोले मानिन्छ। 70 सम्मको दशकले, 1960 देखि 70 को दशकले। नेपाली झन्डै 57 जोड्यो भने 2017 सालदेखि 27 सालसम्म हुन्छ, 17 देखि 27 को हुन्छ यो दशक। औपचारिक विद्यालय शिक्षाका विरुद्ध लाग्दै जीवन पर्यन्त शिक्षालाई, औपचारिक विद्यालय शिक्षाका विरुद्धमा लाग्दै जीवन पर्यन्त शिक्षालाई व्यापक जोड दिन सहयोग पुर्याउने विद्वान कुन हुन् भन्दा औपचारिक विद्यालयको विरुद्धमा रहेछ यो जीवन पर्यन्त सिप भन्ने। पाउलो फ्रेले पनि भनेका छन्, इमान इलिचीले पनि भनेका छन्, रेमरले पनि भनेका छन्, यो माथिका सबैले भनेका रहेछन्। यसलाई औपचारिक विद्यालय शिक्षाका विरुद्धमा रहेछ जीवन पर्यन्त चाहिँ। हुन पनि सक्छ श्रोता, तपाईँ हामीले पढिरहेको विश्वविद्यालय हामी जे पढिरहेछौँ त्योबाट हामीले घराइसी काम, हाम्रो जीवन पर्यन्त सिपहरू कुनै पनि सिकेका छैनन् होलान् प्राविधिक एरियातिर, कसै कृषिले सिकाएको होला, कृषिले केही बाली लगाउन सिकाउँछ, त्योभन्दा अन्यले खासै त्यस्तो केही सिकाएको देखिँदैन, त्यही भएर यसको विरुद्धमा भएका होला यिनीहरू। जीवन पर्यन्त शिक्षाको आवश्यकता बोध गर्दै शिक्षा क्षेत्रमा नयाँ सोचाइ कारक तत्त्व कुनलाई मानिन्छ? नयाँ सोचाइको कारक तत्त्व चाहिँ विश्वमा वैज्ञानिक खोजको सुरुवात गर्दै विज्ञान र प्रविधिको व्यापकता आउनु, मानिसले दासत्वको पन्जाबाट मुक्ति चाहन र मानवतावादी दृष्टिकोण आउनु, युद्धहरूले विकासको आवश्यकता महसुस गराउनु र औद्योगिक क्रान्ति हुनु हो भने माथिका सबै हुन्। दैनिक जीवनमा आइपर्ने समस्या र चुनौतीको सामना गर्ने सिपलाई के हुन् भन्दा जीवन उपयोगी सिप हुन्। तलका कुन भनाइ उपयुक्त छ भन्नेमा सिलाइ बुनाइ, carpentry, computer operating, plumbing, hair dressing जस्ता सिप पेसागत सिप हुन्। साइकल चलाउने, पौडी खेल्ने, घोडा चढ्ने आदि सिप कार्यगत सिप हुन्। आफ्ना कुरा अरूलाई स्पष्ट बुझाउन सक्ने, समूहमा कार्य गर्न सक्ने, सूचना लिने दिने, सामान्य कुराकानी, वाद विवाद यताउता गर्ने सिप गर्ने, बढाउने, आक्रोश नियन्त्रण गर्ने, आत्मविश्वास बढाउने यस्ता सिप चाहिँ जीवन उपयोगी सिप हुने माथिका सबै चाहिँ उपयुक्त छन्। विविध जीवनोपयोगी सिपलाई विश्व स्वास्थ्य संघले सन् 1993 मा कति सिपमा विभाजन गरेको छ भन्दा 3वटा सिपमा। विश्व स्वास्थ्य संघको वर्गीकरण अनुसार जीवनोपयोगी सिपको प्रकार कुन हुन् भन्दा जीवनोपयोगी सिपको प्रकार चाहिँ विश्व स्वास्थ्य संघको अनुसार सञ्चार तथा अन्तर्व्यक्ति सम्बन्ध, निर्णय गर्ने क्षमता र समालोचनात्मक सोचाइ एवं चुनौतीको सामना गर्ने र व्यवस्था गर्ने सिप चाहिँ हुन् विश्व स्वास्थ्य संघले गरेको। विद्यार्थीको वैयक्तिक सामाजिक विकास एवं पेशागत सफलताका लागि कस्तो सिप आवश्यकता पर्दछ भन्दा पेशागत सफलताको लागि फेरि साधारण र नरम सिपहरू आवश्यकता पर्दछ। सामाजिक विकास एवं पेशागत सफलताको लागि साधारण सिप एवं नरम सिपको आवश्यक पर्छ। कुनै पेशाका लागि वा पेशा प्राप्त गर्न कुन सिपको आवश्यकता पर्छ भन्दा पेशाको लागि वा पेशा प्राप्त गर्नको लागि चाहिने सिप चाहिँ प्राविधिक सिप हो। फेरि पेशा प्राप्त गर्नलाई चाहिँ प्राविधिक सिप हुन्छ यसमा। त्यस्तै आफूले उत्पादन गरेका वस्तु र सेवा सहज रूपमा बिक्री वितरण वा सेवा प्रवाह गर्न कस्तो सिप आवश्यक पर्छ भन्दा उत्पादन गरेको वस्तु यसो गर उसो गर भनेर भलाकुसारी गर्दा यो साधारण सिप अन्तर्गत पर्छ यसमा। विद्यार्थीहरूमा साधारण सिपको विकास गराउन तलका मध्ये कुन बढी महत्त्वपूर्ण हुन्छ भन्दा यसमा शिक्षक हुनुपर्छ, घर परिवार, साथी र आफै भनिएको छ। यसमा विद्यार्थीको लागि साधारण सिप गर्ने त शिक्षक नै हो, घर परिवारको लागि बच्चा चाहिँ नहुन सक्छ। साधारण नरम सिपलाई तलका मध्ये कुन प्रकारमा बाँड्ने गरिन्छ भन्दा साधारण नरम सिपलाई चाहिँ सेल्फ म्यानेजमेन्ट स्किल पनि हो, पिपल स्किल पनि हो, वर्क एटिच्युड एन्ड प्रोफेसनलिजम पनि हो। यसको क्रम रहेछ वर्क परिचय त्यो प्रोफेसनलिजम हुनु पर्यो, एटिच्युड प्रोफेसन पनि हुनु पर्यो, पेसा जो पनि पेसा झल्किनु पर्यो प्रत्येक क्षेत्रमा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अथवा संशोधन 2071 अनुसार विद्यालय शिक्षाका कुन उमेर समूहका सिकारुलाई भविष्यमा पेसा तथा व्यवसायमा संलग्न हुन आवश्यक सिपहरू समेट्न आवश्यक हुन्छ भन्दा यो 11 देखि 16 वर्षकालाई कुन उमेरका भनिएकोमा यो जीवन सिपमा गर्न 11 देखि 16 वर्ष लाग्दो रहेछ। प्राथमिक तह पूर्व हिजोको अनुसार प्राथमिक तह पास गरिसकेकोलाई विद्यालय विद्यमान माध्यमिक शिक्षा कक्षा 9 देखि 10 का अनिवार्य विषयका पाठ्यक्रम र पाठ्यपुस्तकमा साधारण सिप नरम सिपलाई कसरी समावेश भएको दाबी गरिएको छ भन्दा यसलाई कम्बाइनेड गरेको छ, त्यसलाई एकीकृत गरिएको भनिएको छ, कम्बाइनेड गरेर भनेको छ। त्यस्तै जीवन पर्यन्त शिक्षाको अवधारणा ब्याचेलरले कहिले सारेका भन्दा यो 1929 मा सारेका छन् यसलाई। त्यस्तै शिक्षा कोक्रोबाट सुरु भएर चित्तामा अन्त्य हुन्छ भने जीवन पर्यन्त शिक्षामा जोड दिने विद्वान को हुन् भन्दा कोक्रोबाट सुरु भएर चित्तामा अन्त्य हुन्छ भन्ने चाहिँ डेमुले भन्नेले भनेका हुन्। कोक्रोबाट सुरु भएर चित्तामा हुन्छ भन्ने हालो डेमुले भन्ने व्यक्ति हुन्, डेमुले। शिक्षालाई विद्यालयबाट प्राप्त गरिने विषयवस्तुका रूपमा मात्र परिभाषित गरिनु उपयुक्त हुँदैन। यसलाई मानव जीवनको एउटा प्रक्रियाका रूपमा हेरिनुपर्छ भन्ने मान्यता कसको हो भन्दा यो युनेस्को हो। वर्तमान निम्न माध्यमिक तहको कक्षा 6 देखि 8 मा साधारण व्यवसाय सिपलाई कसरी समावेश गरिएको छ भन्दा यसलाई एकल विषयका रूपमा समावेश गरिएको छ। अब बस्तुगत प्रश्नहरूको प्रसङ्ग बदलिएको छ श्रोता, हामी लाग्दैछौँ अब अभिभावक शिक्षा सम्बन्धी। अभिभावक शिक्षा भनेको के हो? अभिभावक शिक्षामा क घर परिवारमा बालमैत्री वातावरण सिर्जना गर्न सक्षम बनाउन, ख अभिभावकलाई विद्यार्थी र विद्यालयप्रतिको जिम्मेवारी पूरा गर्न दिइने शिक्षा, ग अभिभावकले पूरा गर्नुपर्ने कर्तव्य र जिम्मेवारी पूरा गर्न सक्षम बनाउन दिइने शिक्षा हो भने माथिका सबै हुन्। शिक्षा ऐन 28 अनुसार अभिभावक भन्नाले के बुझिन्छ? 28 को संशोधन अनुसार अभिभावक भन्नाले क विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जानिएको व्यक्ति बुझाउँछ। ख विद्यालय व्यवस्थापन समितिको प्रयोजनका लागि बाबु आमा बाजे वा बजै। ग बाबु आमा बाजे बजै नभएका विद्यार्थीको हकमा त्यस्तो विद्यार्थीलाई संरक्षकत्व प्रदान गर्ने व्यक्तिलाई जनाउँछ भने माथिका सबै हो। अभिभावक शिक्षा भनेको के हो? अभिभावक शिक्षा भनेको अथवा अभिभावक शिक्षा भनेको अभिभावकले निर्वाह गर्नुपर्ने कर्तव्य र जिम्मेवारी पूरा गर्न सक्षम बनाइदिने शिक्षा हो। त्यस्तै अभिभावकहरू नै बालबालिकाको शिक्षाको लागि पहिलो के हुन् भन्दा शिक्षक हुन्। उनको विद्यालय पहिलो घर हो भने पहिलो अभिभावक पहिलो शिक्षक पनि घरका अभिभावक शिक्षक हुन्छन्। माया ममता बालबालिकाको अपेक्षा हो भने अभिभावकको के हो भन्दा बालबालिकाको अपेक्षा चाहिँ माया ममता अभिभावकको के हो भने सञ्चित सम्पत्ति हो। माया ममता बच्चा बच्चीमा लगानी गरिन्छ, त्यो उनीहरूको के हो भने सञ्चित सम्पत्ति उनीहरू राखेका छन्, उसमा लगानी गरेका छन् भन्ने शब्दमा भनिएको छ। बालबालिका माया ममताको अपेक्षा गर्छ भने तर बालबालिकामाथि माया ममता गर्नु, उनलाई स्कुल पढाउनु के हो भने उनको सञ्चित सम्पत्ति हो। शिक्षा ऐन 28 ले अभिभावक भन्नाले के बुझाउँछ भन्दा विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी जानिएको व्यक्ति, त्यति नै हो। शिक्षा नियमावली 59 अनुसार अभिभावक भन्नाले के बुझिन्छ? 59 को नियमावलीले भनेको छ विद्यार्थीका बाबु आमा, दाजुभाइ, दिदी बहिनी, बाजा बजै वा विद्यार्थीको पालनपोषण गर्ने र पठन पाठनको व्यवस्था मिलाउने व्यक्ति हुन् भने शिक्षा नियमावली 59 को अनुसार त्यही भनिएको छ। शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनका लागि अभिभावक भन्नाले के बुझिन्छ? विद्यार्थीका आमा बाबु, बाज्या बजै वा बजै मात्रै। शिक्षा नियमावली अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य छनौट गर्ने प्रयोजनका लागि अभिभावक भन्नाले त्यति मात्रै बुझिन्छ भनेको छ। अभिभावक शिक्षा भन्नाले के बुझिन्छ? अभिभावक बीच भूमिका र जिम्मेवारी निर्वाह गर्ने क्षमता विकासका लागि दिइने शिक्षा, अभिभावकलाई विद्यार्थी र विद्यालयप्रतिको जिम्मेवारी पूरा गर्न जिम्मेवारी दिइने कार्य, बालबालिकाको शैक्षिक अवस्था लगायत विद्यालयको विकासमा सहयोग गर्न अभिप्रेरित गर्ने कार्य हो भने माथिका सबै हो। अभिभावक भन्नाले विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जानिएको व्यक्ति भन्ने सम्झनुपर्छ भनी अभिभावकको परिभाषा कुनले दिएको छ भन्दा शिक्षा ऐनको 8औं संशोधन 2073 ले भनेको छ। शिक्षक अभिभावक संघको कार्यकारी समितिको बैठक सम्बन्धमा कस्तो व्यवस्था छ भन्दा 3 महिनामा कम्तीमा एकपटक चाहिँ बस्नुपर्ने भनिएको छ। शिक्षक अभिभावक संघको काम, कर्तव्य र अधिकारमा तलको कुन पर्दैन भन्दा विद्यालय व्यवस्थापन समितिको निर्वाचन सम्बन्धी कार्य गर्ने पर्दैन। त के पर्छ भन्दा विद्यालयको शिक्षाको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने, विद्यालयले तोकिए बमोजिम शुल्क निर्धारण गरे नगरेका सम्बन्धमा अनुगमन गर्ने, विद्यालयको शैक्षिक गतिविधिबारे नियमित जानकारी राख्ने र सो सम्बन्धमा अन्तर्क्रिया गर्ने। त्यस्तै शिक्षक अभिभावक सम्बन्ध किन आवश्यक छ भन्दा शिक्षक अभिभावक सम्बन्ध किन आवश्यक छ भन्दा विद्यार्थीको प्रगति विवरण थाहा पाउनको लागि। शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक संघको गठन गर्ने काम कसले गर्दछ भन्दा विद्यालय व्यवस्थापन समितिले। विद्यालय समुदाय सम्बन्ध स्थापित गराउने काममा कसले महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ भन्दा यो विद्यालय व्यवस्थापन समितिले गर्दछ। शिक्षक विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ भन्दा शिक्षक विद्यार्थी र अभिभावक बीचको सम्बन्ध चाहिँ त्रिकोणात्मक सम्बन्ध हुन्छ। सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा अभिभावकहरूले आफूमध्येबाट पठाउने सदस्य 2 जना महिला सहित कतिजना हुन्छन् भन्दा 4 जना हुन्छन्। वर्तमान अवस्थामा सामुदायिक विद्यालय र अभिभावक बीचको सम्बन्ध कस्तो पाइन्छ भन्दा अनुप्रेरित पाइन्छ। वर्तमान अवस्थामा सामुदायिक विद्यालय र अभिभावक सम्बन्ध अनुप्रेरित पाइन्छ। जिम्मेवार, गैर जिम्मेवार, उत्प्रेरित होइन कि अनुत्प्रेरित भन्ने हुन्छ। उत्प्रेरित भन्ने छैन, अनुत्प्रेरित भएको पाइन्छ यसमा। उत्प्रेरित होइन, अनुत्प्रेरित भन्ने हो। नेपालमा अभिभावक सचेतनाका लागि तलका मध्ये कसको भूमिका बढी प्रभावकारी रहेको छ भन्दा अभिभावक सचेतनालाई भूमिका खेल्ने चाहिँ गैर सरकारी संस्थाको रहेको छ। अधिकांश सामुदायिक विद्यालयका अभिभावक आफ्ना बालबालिकाको शिक्षाप्रति किन चासो दिन सकेका पाइँदैनन् भन्दा समय र फुर्सदको अभाव भएर, जनचेतनाको कमी भएर, विद्यालयबाट उपयुक्त समय हुन नसकेर हो भने माथिका सबै हुन्। राष्ट्रिय प्रारम्भिक पढाइ कक्षा पढाइ कार्यक्रमले समुदाय र अभिभावक सचेतना कार्यक्रमलाई कसरी अगाडि बढाएको छ भन्दा स्थानीय गैर सरकारी संस्था मार्फत अगाडि बढाइएको छ। यतिन्जेलसम्म भिडियो सुनिदिनु भयो, तपाईलाई धन्यवाद। र यस्तै चाहिँ हजुरले के के सुन्न चाहनुहुन्छ यस मिडिया मार्फत, तपाईलाई आवश्यक पर्ने भिडियोहरूको बारेमा तपाई के सिप सिक्न चाहनुहुन्छ त्यसको बारेमा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।